बर्दिवास बिन्दवासिनी माता की। 3 2 1 go। Well साथीहरू नमस्कार अनि गुड मर्निङ। आज हामी दोस्रो दिनको विशेष अवसरमा रहेको छौँ साथीहरू र सबैजना उठिसक्नु भएको छ। यता राम सर, यतापट्टि उमेश सर जुत्ता लाउने तर्खरमा हुनुहुन्छ। हामी पूर्वेली ठिटो पोखरेली ठिटोसँग पोखरा घुम्नको लागि आइसकेका छौँ साथीहरू। आज हामी दोस्रो दिनमा छौँ। अबको केही बेरमा हामी तपाईँहरूलाई साराकोटबाट एकदमै राम्रो भ्यू देखाउनेछौँ साथीहरू है त। Okay, all right. Well साथीहरू, म केटाहरूको क्याबिनमा आइसकिसकेको छु। तिमीहरूको निन्द्रा कस्तो लाग्यो? ल है, ल है, ल ल, कसको? ल। र त्यसै गरी यो अर्को ब्लक छ, केटाहरू यहाँनिर उठिसकेको छ। उठिसक्यो तिमीहरू? सुताइ कस्तो भयो? ल, do subscribe my channel है बोइज। ए बोइज, ल वेकअप। ए बोइज, तपाईँहरू ल उठ्नुहोस् छिटो। Hello, good morning boys. Okay, तपाईँहरूको निन्द्रा कस्तो भयो? राम्रो भयो नि? ल ल बोइज बोइज बोइज, उठ्यो उठ्यो। हेलो, तपाईँहरूको निन्द्रा कस्तो भयो? है, रमाइलो भयो होइन? ल, how are you boys? Good morning all of you. ल, do subscribe my channel boys है। ल, हाला मड्रिड। ल ठिकै छ, केटाहरू सबजना ह्यान्ची देखेको छ। Hello, good morning sir. ल उठ्नुहोस् उठ्नुहोस् बोइज, तपाईँहरूलाई 5 मिनटको टाइम अल्टिमेटम है। के हो यो? ल 37 सबैजना अल राइट छ? ल ओके, तपाईँहरूलाई म 1 मिनटको समय दिन्छु, सबैजना गएर के लिएर आउने, आइडी कार्ड लिएर आएर यसरी नै लाइनमा बस्ने। वेल साथीहरू, हामी चाहिँ आज दोस्रो दिनको सुरुवातमा छौँ र मसँग यहाँनिर केटाहरू पनि छ, सुवर्ण लामिछाने, त्यसै गरी सिद्धार्थ देवकोटा छ, त्यसै गरी अरू अरू भाइहरू पनि पछाडि पछाडि सबैजना छन्। रमन यहाँनिर बेलौरीको अब होइन, एकदमै ह्यान्ची देखेको छ। यतापट्टि मसँग रामकृष्ण सर जोडिनु भएको छ। हुन त आज उहाँलाई नोस्टाल्जिया फिल पनि भएको छ जस्तो लागिरहेको छ। के छ सर?
एकदम सर, यो हाउसहरू देख्दा फेरि होइन, 6, 7, 8, 9, 10 का पढेका हाउसहरू, टिटी बोर्डहरू होइन, विविध होइन, हरेक हुन्छ नि त सर एज अ होस्टेल लाइफमा।
ओके, हो हो हो,
अनि त्यो कुराहरू चाहिँ सम्झाउनु भइरहेको छ वर्षौँमा हो। पहिला चाहिँ हजुरको कस्तो थियो भने एकदमै खाल्टो जस्तो थियो कि, तर माटो ल्याएर पुरेको छ।
हजुर,
अनि यतापट्टि हाम्रो शिव मन्दिर होइन, जुन अब हजुरहरूको स्कुलको मा पनि मन्दिर थियो होला होइन, यो एउटा आस्था पनि हो।
शिव मन्दिर होइन? थियो थियो,
अनि अहिले एकदमै व्यवस्थापन राम्रो राम्रो यस्तो कन्सेप्टहरू चाहिँ हाम्रो नेपालहरूमा एकपटक देखाउनुहुन्छ होइन।
हो। मैले एकैछिन ब्लक गरेँ ल सर।
हजुर,
ओके एभ्री वान, अब यहाँ महादेवको मन्दिर छ, महादेवको मन्दिरलाई दर्शन गर्दै एभ्री वान एकेश्वरमा 1 2 3 हर हर महादेव।
हर हर महादेव, जय शम्भु, जय शम्भु।
ल जय शम्भु है त।
र यस्तो कुहिने फोहोर नकुहिने फोहोरहरू होइन, यता देखाउन सक्नुहुन्छ। यस्तो यस्तो राम्रो कन्सेप्टहरूले चाहिँ एउटा सकारात्मक ऊर्जा आउँछ जस्तो लाग्छ।
हो गाउँ जत्रो छ सर स्कुल।
अब कहाँ अब सैनिक स्कुल बर्दिवास जस्तो ठुलो छ त नि होइन, सानो छ,
हो, तर चिटिक्क परेको छ, राम्रो छ
ठिकै छ। यताबाट चाहिँ बिबिए बिल्डिङ हो, नयाँ उता बन्दैछ सर कन्स्ट्रक्सन, तत्कालको लागि चाहिँ भनेको यहाँ छ।
बिबिए बिल्डिङ। ए हजुर,
अनि as you are a sports teacher, यतापट्टि हाम्रो बास्केटबल कोर्ट पनि रहेको छ र हाम्रो यहाँ भाइहरू पनि आउँदैछन्।
हो हो,
यो चाहिँ हाम्रो ब्यास, न्युटन, साइपल अनि आइन्स्टाइन हाउस, एकदमै ठुल्ठुलो पर्सनालिटीका व्यक्तिहरूको नामले चाहिँ ब्रान्डिङ गरिरहेको हुन्छ।
ए
अनि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ माछापुच्छ्रे हिमालको एउटा सिम्बोलिक, त्यो हजुरले याद गर्नुहुन्छ एउटा बाघ बनाएको थियो नि, भाइरल भएको थियो नि, बेला बेलामा त बाघसँग म यो कम्पेयर गर्छु कि
को एउटा चाहिँ नमुना पनि छ। हो, साँच्चै मिलेको छ त भन्ने चाहिँ लाग्छ होइन त।
साँच्चै मिल्छ, बड एकदमै गजब छ। बर्दिवासलाई स्वागत छ भनेर एकदमै हिजै रहेछ, तर अहिले म देखिरहेको छु।
हिजै।
अनि हाम्रो यहाँ सरहरू पनि हुनुहुन्छ।
ल okay, good morning everyone.
है त।
लाइनमा हिँड्नुहोस् है बोइजहरू।
अनि यहाँ हामी
टोपी टोपी ए बोइज, अहिले चाहिँ तत्काल यसो टाउको छोपो त सबजना। बसाइ रमाइलो भइरहेछ नि केटाहरू। तर तिमीहरूले अति धेरै पर्फ्युम हालेको छ है, मेरो त नाक यहाँनिर नाकमा दम भएको छ। ल ओके, अब हामी एकैचोटि सारङकोट डाँडाबाट तपाईँहरूलाई भेट्नेछौँ साथीहरू। अहिलेलाई भने टाटा बाई बाई।
ओके, अनि अब आज तिमीहरू सिभिलमा छौ, you may get mixed up with others, मान्छे छुट्न सक्ला, सो बी केयरफुल। अनि मेरो ग्रुप कहाँ छ त्यो चाहिँ विचार गर्ने। र we have यो सो मेनी एक्टिभिटिज त्यो दिनभरिको लागि। ढिला गर्ने बित्तिकै तिमीहरूले हेर्नुपर्ने चिजहरू।
ओके साथीहरू, हामी सैनिक स्कुल पोखराबाट भर्खरै निस्किएर अब सारङकोटको डाँडातर्फ जाँदैछौँ। बिहानको एकदम नै राम्रो मर्निङ भ्यू सनराइज हेर्नको लागि। र पोखराको साथीहरू भन्नुहोस्, त्यसै गरी सम्पूर्ण देशव्यापी रूपमा रहनुभएको साथीहरू भन्नुहोस्, तपाईँहरूलाई यो पोखराबाट देखिने, सारङकोटबाट देखिने यो मर्निङ टाइम तपाईँहरूलाई कस्तो लाग्छ सेयर पनि गर्नुहोला है त साथीहरू, कमेन्ट पनि गर्नुहोला। ओके साथीहरू, फेरि पनि सबैजनालाई गुड मर्निङ। ल र बहिनीहरू सारङकोटको वन्डरफुल भ्यू हेर्नको लागि हिँडिसक्नु भएको छ। Okay, everyone is looking wonderful. ल ल ल, सबै शुभ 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 बिहानी, सबैजना राम्रो देखिनु भएको छ म्युजिकको तालमा। यो स्पिकर ल्याउने चाहिँ महाशयको, अरे बाफ्रे, आउन।
Like, subscribe, like, share and subscribe to our respected Madan Sir channel.
ओहो, म त
Hello.
जाउँ। साथीहरू, खत्रै एक्सर्साइज भएको छ खुट्टा। मलाई लाग्छ हामीले भ्यू नै मिस गर्छौँ जस्तो लागिरहेछ। ए गर्ल्स, राइट चेप्नुहोस् त, राइटतिर, राइट चेपेर हिँड। ए अगाडिबाट आउने हो क्या, झन् ब्युटिफुल छ। साथीहरू, यो उकालो ओह्रालो गरेको बानी छैन है। ओ my God, अझै अगाडि हो।
म त फोटो देखिनँ।
ए गर्ल्स, हेलो, हाम्रो गर्ल्स यता आउनुहोस् यता।
हामी सरसँग हिँड्नु पऱ्यो, सरसँग।
हर हर महादेव। वेल साथीहरू, आजको दिन सुरुवात गरौँ श्री गणेशबाट। जय श्री गणेश।
ओके साथीहरू, त्यत्रो उकालो चढिसकेपछि जब हामी सारङकोटको यो विशेष र विशाल श्री गणेशको मूर्ति देख्यौँ, मन नै आनन्दित भयो। साथीहरू, तपाईँहरूलाई यो मूर्ति कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ।
साथीहरू, अब हामी मर्निङ सनराइजको लागि एकदम नै रेडी भइसकिसकेको छौँ। There you all can see है। अब केही बेर मात्र बाँकी छ सूर्यदेवले दर्शन दिनको लागि। र यस हामी अझै माथि टपबाट चाहिँ हेर्ने कि भनेर पनि जाँदैछौँ साथीहरू। एकदमै राम्रो दृश्य देखाउँछ है त तपाईँहरूलाई। ओके, जय श्री गणेश। जो जो साथीहरूले भिडियो हेर्नुहुन्छ जय श्री गणेश पनि लेख्नु होला है त।
र सबैजनालाई गणेश भगवान्ले रक्षा पनि गर्नुहोस्। It's a first time in Pokhara, तर एकदम नै राम्रो भइरहेको छ, एकदम नै रमाइलो भइरहेको छ। हामी 88 छौँ सर। हजुर सर, माथि भ्यू टावर, माथि टावरमा जाने
हामी पनि Hello
ल। Do subscribe my channel.
Circle च्यानललाई सब्सक्राइब।
अब यो महिना 1K subscriber पुग्नुपर्छ होइन। वेल साथीहरू, तपाईँहरूलाई यस्तो चिज देखाउँछु नि म, यस्तो चिज देखाउँदैछु। वेल साथीहरू, HAHA is not a हा। जब हामी धेरै उकालो चढ्छौँ इट्स हा हा। ओके, सबैजना थाक्नु भएको छ, रमाइलो माहौल छ साथीहरू। ओके, हेमा हुनुहुन्छ, त्यस पछाडि हामीसँग थापा मगर हुनुहुन्छ है, त्यसै गरी हामीसँग भट्टराई, त्यसै गरी अर्यालजी हुनुहुन्छ, अधिकारीजी, सबैजना हुनुहुन्छ यहाँनिर। Well well well, do subscribe my channel everyone. So it's a wonderful fishtail है त। Okay, so it should go viral है त। हाम्रो हा हा वाला भिडियो चाहिँ भाइरल जानै पर्छ। वेल साथीहरू, हामी माछापुच्छ्रे हिमाल, सारङकोट डाँडा र त्यसै गरी सनराइजमा पनि छौँ। हजुर राम सर भन्नुहोस् त, राम सर भन्नु न है।
Cable car, hot air balloon
cable car चाहिँ हिँडिराखिरहेको छ साथीहरू। हट एयर बेलुन चाहिँ ऊ तल देखिसकेको छ मैले, त्यो बल्दै पनि छ, ऊ पनि हुँदैछ।
उता छ, देख्नुभयो?
ओके साथीहरू, सबैजनालाई welcome छ। So we are on sunrise, सनराइजमा छौँ होइन साथीहरू। ओके, बिकी लामा कता हुनुहुन्छ तपाईँ?
ए बिकिलामा
ल सबैजना जोड्यौँ है, कसरी यसरी। वेल सनराइज, अबको केही बेरमै सनराइज हुन्छ साथीहरू। संसारमै नभएको चिज हेर्न मन छ भने तपाईँ पोखरा आउनुहोस् होइन साथीहरू।
सर पोखरा।
कहाँ आउनुहोस् रे? यस, र हामी आइसकेका छौँ पोखरा माछापुच्छ्रे हिमाल पछाडि सारङकोटको टावर, अनि त्यस पछाडि बिहानको मर्निङ सनराइज। र यो मर्निङ सनराइज हेर्न चाहिँ देश विदेशबाट सबैजना आउनु भएको छ, सबैजनालाई स्वागत पनि छ। र यो सनराइजले तपाईँहरू सबैजनाको जीवन राम्रो होस् र यो सनराइजले तपाईँहरू सबैजनाको परिवारलाई सुख शान्ति समृद्धि दियोस् भन्ने पनि कामना गर्दछु म। र दसैँकै शुभकामना बराबर अझ सूर्यदेवले दिने जुन आशीर्वाद छ, यो आशीर्वादले तपाईँहरू सबैजनाको मनोकामना पुरा होस् भन्ने पनि कामना गर्न चाहन्छु साथीहरू। जुन यो क्यामेरामा देखिराखेको भ्यू छ, यो क्यामेरामा देखिएको चाहिँ झन्डै झन्डै 20% हो, जुन तपाईँले रियल आँखाले देख्नुहुन्छ। So it's more than 100% है त। त्यो भएकोले गर्दा तपाईँ लाइभ नै आउनुहोस्, बस्नुहोस्, हेर्नुहोस्, टाइम स्पेन्ड गर्नुहोस् र त्यसले दिने मजा, त्यसले दिने आँखालाई शीतलता, मनलाई दिने आनन्दताको मजा नै छुट्टै छ साथीहरू। त्यो भएकोले गर्दाखेरि please do visit Pokhara Sarangkot बिहानको मर्निङ सनराइज, त्यसै गरी माछापुच्छ्रे हिमाल फिस्टेल। ओके, आभूषण पनि छ मसँग। आभूषण, how do you feel?
Nice.
Nice मात्र कि भित्रैबाट एकदमै आफू रिल्याक्स भएको फिल भएको छ?
यस अलि राम्रो लागिरह।
राम्रो लागिराखिरहेको छ।
First time.
Okay, हामीसँग मच्छिन्द्रका 10 नम्बर हुनुहुन्छ। के छ, how do you feel?
धेरै राम्रो लागिरहेछ।
धेरै राम्रो लागिराखिरहेको छ होइन? ओके, यो फिल गर्नु पनि पर्छ किनकि यो ठाउँ नै त्यस्तै छ। र मसँग त्यसै गरी जोडिनु भएको छ दिनेश सर। साँच्चै मनमा शान्ति भएको अनुभूति गर्नु भएको छ कि छैन सर?
एकदम मजाले।
है, ठाउँ नै त्यस्तै छ। अब मसँग यहाँ बिनुसा, मैले ब्लगिङ गरेको बिनुसा पनि मसँग जोडिनु भएको छ। How are you Binusa?
एकदम फाइन।
फाइन है। अनि how do you feel?
great, एकदम ग्रेट।
ल
यस्तो यति राम्रो भ्यू नेपालमा you will never got chance to see it के।
है हो, तपाईँले संसारको
तिम्रो यहाँ आउनै पर्छ, यहाँ नआएसम्म कहिले पनि फिल हुँदैन त्यस्तो ठाउँ छ भन्ने चिज चाहिँ।
डेफिनेटली पक्कै पनि बिनुसाले भने जस्तै है, संसारको कुनै पनि ठाउँमा चाहिँ तपाईँले यो चिज देख्नुहुन्न। त्यो भएकोले गर्दाखेरि हामीसँग जोडिनु भएको छ Pragya ma'am, how do you feel? Excited feel गर्नुभएको छ? अनि मन शान्त भएको अनुभूति गर्नुभएको छ कि छैन? अहिले बिस्तारै बिस्तारै हुँदैछ। अहिले मर्निङ सनराइज सुरु हुने बित्तिकै झन् त्यो त विशेष नै हुन्छ।
यहाँ हो, यताबाट हो सनराइज देखिने। कहाँ उता उता यहाँनिर।
How are you sir? Sanjay?
सन्चै भन्दा पनि आज हामी यो हेर्दैछौँ भ्यू।
ओके, यो भ्यू हेर्दैछौँ होइन, माहौल एकदमै राम्रो बनिराखिरहेको छ। Anusha Shrestha, how do you feel? गजब।
गजब गजब एकदमै।
ओके, बोइजहरू यहाँ हुनुहुन्छ। Sagar Paswan, how do you feel?
Very good, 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 good.
Very good, good good feel गर्नु भएको छ।
Yes sir.
Okay, Siddhesh Ghimire,
ले ले ले।
त्यस्तो हो नि त सिद्धेशजी।
हामीले 0.5 0.5।
Hello boys, how are you?
Hello sir.
रमाइलो फिल भइरहेछ? ल, पहिला हामीले जे हेर्ने भनेर आएका थियौँ त्यो चाहिँ हामीले देखिसकेका छौँ। So it's a sunrise over there है, र त्यसै गरी चाहिँ यहाँनिर फेस टेल
ओके, सनराइज छ अनि सँगसँगै मदन सर त्यहाँ गौतम बुद्ध देख्न सक्नुहुन्छ। अन्त भन्नुहुन्छ यस्तो भ्लगर भएर यतिकै। अनि हटियर बेलुन
है साथीहरू, हट एयर बेलुन पनि रहेको छ। अहिले तिमीहरूको छ नि सनराइज, मैले टाइम ल्याप्स खिचेको छ। र हट एयर बेलुन पनि रहेको छ साथीहरू।
आउनु सर, म सबै ठाउँहरू म हजुरलाई चिनाइदिन्छु। यो फर्स्ट अफ अल उ त धौलागिरी है, त्यहाँ जुमिन धौलागिरी अन्नपूर्ण आए, अनि अरू सानो सानो हिमालहरू छ बिचबिचमा।
यो धौलागिरी अन्नपूर्ण फर्स्ट।
यो त्यसपछि अन्नपूर्ण आइआई पछाडिपट्टि रहेको छ। अनि यो माछापुच्छ्रे भयो, कुमारी हिमालको रूपमा देख्नुहुन्छ।
Okay
अहिलेसम्म यहाँ कोही पनि चढ्नु भएको छैन है। अनि भगवान् शिवले एकदमै पूजा गरिन्छ। यतापट्टि अन्नपूर्ण आइआइआई, यतापट्टि अन्नपूर्ण आइभी, अनि यतातिर चाहिँ मन्साली हिमालहरू चाहिँ रहेका छन्।
okay
सँगसँगै उता उतातिर गणेश हिमालहरू पनि रहेका छन्। अनि अलिकति जुम इन गरिदिनु होला ताकि पछि आउने साथीहरूलाई चाहिँ सजिलो हुन्छ है त।
ओके
हजुर एकछिन है, हट एयर बेलुन त्यहाँ देख्न सक्नुहुन्छ।
हो
अनि यो फुस्रे खोला हो जुन फेवातालमा गएर मिसिन्छ भने केबल कार यहाँ चलिरहेको छ। सँगसँगै तपाईँहरू भविष्यमा गएर मनाङ मुस्ताङ जान मन छ भने ऊ त्यो देखिएको सहरबाट चाहिँ जानुपर्छ नौडाँडा हुँदै। र यतापट्टि कास्कीकोट जुन अलिकति एकदमै प्रसिद्ध स्थल छ, यसरी म पोइन्ट आउट गर्छु। र यतापट्टि हेम्जाहरू रहेको छ, हेम्जाको सहर छ, हेम्जाली गाउँहरू आलुको लागि एकदमै प्रख्यात छ। आलु महोत्सव पनि यहाँ हुन्छ भने सेती नदी उताबाट आइरहेको छ, यसरी सेती नदी आएको छ भने बगरको साइड भयो। अनि तपाईँहरू भविष्यमा धम्पुस होइन, त्यस पछाडि विभिन्न ठाउँहरू घुम्ने ठाउँहरू धेरै नै छ। अनि बिस्तारै सनराइजहरू आउँदैछ। अब हामी बिस्तारै यतापट्टि प्रवेश गर्छौँ। यसरी देखाउँदा पनि हुन्छ होइन। यतापट्टि यो जुन गणेशको भयो, अनि हजुरहरूको लागि भने फेवातालको यो बाफहरू हेर्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ अलिकति जुम इन गर्नु होला सर, त्यहाँ अलिकति जुम इन गरिदिनु भयो भने शान्ति स्तूपा पनि मजासँग देखिन्छ। हामी अहिले समय मिलेको खण्डमा त्यहाँ। अनि माथिपट्टि पुम्दीकोट शिव मन्दिर है। अनि यतातिर पामे साइड हो, मेरो एकदम स्पेसल मान्छेहरूको घर छ त्यहाँ पहिला।
ओके
अनि यतैबाट यसरी धेरैजना सनसेट हेर्न आउनुभएको छ। बिचमा तालबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब बिस्तारै यता आउनुहोस्। अब आउँछ पोखराको सहर, विशेष खालको सहर रहेको छ। अनि तपाईँहरूले चाहिँ यहाँ जिप फ्लाइङ पनि रहेको छ है यो बिचको समयमा।
ओके,
अनि त्यसपछि यो मणिपाल हस्पिटल, सैनिक स्कुल त्यहाँ छ होइन, सैनिक स्कुल अलिकति अहिले पछि देखिन्छ राम्रोसँग।
ए
अनि यो सबै भयो, धेरै छ घुम्ने ठाउँ।
यसो हान्दिनँ
अब बस्नुहुन्छ नि सर, बस्नु कता बस्नु?
हान्नु पऱ्यो, तल फेरि बोलाइरहेको
अरू खतरा।
सबले बोलाइरहनु सबैले।
ए ल, कता हुनुहुन्छ? ओके साथीहरू, हामी यो विशेष सनराइज भइसकिसकेको छ, त्यस पछाडि भने हामी अब भने तलतिर फर्किँदैछौँ। सर यो कतिवटा लिङ्ग छ शिवलिङ्ग?
यताबाट अघि हामीले माथि आएको थियो नि।
सो यहाँनिर चाहिँ शिवलिङ्ग हुनुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ शिवलिङ्गलाई साथीहरू। र वन्डरफुल चिज देखाउँछु साथीहरू तपाईँहरूलाई, यो भनेको जय श्री गणेश।
खै बच्चाहरू सबै भद्रगोल भए।
ओके, सारङकोट तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? ओके, बस गनाएको छ कि छैन?
ए यस्तो गनाएको कुरा चाहिँ किन भिडियोमा ल्याउनु? होइन नि, होइन नि, हो हामीले गनाएको कुरा चाहिँ नल्याऊ, अरू सबै ल्याउँ।
राम्रो छैन, मिठो बास्ना आएको छ नि। होइन होइन, गनाएको भनेको मतलब यो पर्फ्युमको जुन ककटेल्सको बास्ना छ नि, यो चाहिँ एकदम नै विशेष छ क्या। फेरि गर्ल्सहरूले लगाइसकेको छ नि त,
होइन सर,
रुगा लगाएको छ। ल ठिक छ, तपाईँहरूले कभिता लेख्नुभयो?
सर मलाई त कुनै पनि
साथीहरू बेलुकाको कार्यक्रमको लागि त्यसो मेन्टली प्रिपेयर भएर बस्नुहोस्। गर्ल्सकोबाट कम्ती पनि 3वटा पर्फर्मेन्स हुनुपर्छ। आइसक्यो मैले हिजै पनि प्रतिभालाई भनेर क्या हो होइन,
बिहानै अन्साको चार्जर दियो सिटै डाटा केबल अनुसारको निसाले माग न डाटा केबल मात्र।
सरी आरुषीलाई भनेको हुन्छ हुन्छ ल। ओके साथीहरू, हामी बिन्दबासिनी मन्दिर दर्शनको लागि जाँदैछौँ र त्यहाँनिर एकदमै राम्रो माछापुच्छ्रे हिमाल पनि हामी देख्न सक्छौँ साथीहरू है। यस
र साथीहरू, हामीले जब बिहानको सारङकोटको त्यो एकदम नै राम्रो सनराइज हेरिसकिसके पछाडि भने हामी बिन्दावासिनी मन्दिरतर्फ प्रस्थान गऱ्यौँ र सबैजना एकदमै जोसिलो होसिलो पनि रहनुभएको छ साथीहरू। र यहाँनिर चाहिँ हामी एकदम नै सर्टली जाने, हेर्ने र फर्किने भन्ने योजना रहिराखेको थियो र विद्यार्थीहरू सोध्दै थिए फोटो खिच्न पाइन्छ पाइँदैन भनेर, तर हामीले फोटो चाहिँ खिच्ने तर ग्रुपमा फोटो खिच्ने, सबैजना फोटो खिच्नलाई भ्याइँदैन भनेर पनि सबैजनालाई भने र सरहरू सबैजना विद्यार्थीहरू। र यहाँनिर स्पेसल कुरा चाहिँ के भएको थियो भने जुत्ता खोल्नलाई अलिक सबैजनालाई अल्छी चाहिँ लागिराखेको थियो है साथीहरू, के गर्ने कसो गर्ने चाहिँ भइ नै राखिराखेको थियो। र भिडियो हेर्नुहुने स्टुडेन्ट्सहरू, तपाईँहरूलाई जुत्ता खोल्न सजिलो भएको थियो कि अप्ठ्यारो भएको थियो, सेयर गर्नु होला है त, कमेन्ट पनि गर्नु होला।
साथीहरू, यो पोखरालाई चाहिँ बर्दिवास बिन्दवासिनी माता की, बिन्दवासिनी माता की, बिन्दवासिनी माता की। र सैनिक स्कुल बर्दिवासले भर्खरै राम्रो ग्रुप फोटो खिचिसकेको छ। So we do have teachers team. र साथीहरू सबैजना अब जाउँ होला। र बिन्दवासिनी माताले तपाईँहरू सबैजनाको मनोकामना पनि पुरा गरोस् भन्ने पनि कामना गर्दछु साथीहरू। यस बिन्दवासिनी माता यता हुनुहुन्छ र म सम्झिन चाहन्छु मन्दिरबाट मेरो समन्छु, त्यसै गरी छोरी, सबैजनालाई म सम्झिन चाहन्छु। सबैजनाको उन्नति होस्, प्रगति होस् भन्ने नै कामना गर्न चाहन्छु। सम्पूर्ण परिवारको कामना होस् भन्ने पनि यहाँहरूलाई म बिन्दवासिनी माताबाट सम्झिरहेको छु साथीहरू। र यस मेरो ब्याकग्राउन्डमा ब्युटिफुल माछापुच्छ्रे हिमाल। सो यो नै एकदम नै रमाइलो भइराखिरहेको छ है। यतापट्टि भजन भइराखिरहेको छ।
र साथीहरू, गायत्री मन्त्रले माहौल एकदमै रमाइलो बनाएको थियो र मेरो छेउमा अब आउँदैछ रमन। रमन कस्तो देख्यो? म त नराम्रो देखेँ क्या भनेर कपाल मिलाउँदैछ यो फोटो।
साथीहरू, मलाई सजेस्ट गरिरहनु भएको छ है, he is IT freak. So आइटीमा चाहिँ एकदम नै विशेष उहाँको ज्ञान छ र उहाँले मलाई आइडिया पनि दिइरहनु भएको छ भ्लगमा के गर्न सक्नुहुन्छ, कसो गर्न सक्नुहुन्छ।
ड्युल क्यामेरा एकचोटिमा ड्युल क्यामेरा अगाडि पछाडि दुइटै लिने, एउटा कि एप लिनुहोस् कि प्रि इन्स्टल हेर्नुहोस् उतैतिर।
ओके ओके, छ भने चाहिँ गर्नु पर्यो होइन?
ओके, धन्यवाद।
तर त्यो ड्युल क्यामेरा भयो भने चाहिँ अगाडि पछाडि एकैचोटि देखिने भयो होइन?
एकैचोटि देखिने तपाईँ एउटै फ्रेममा होइन, तपाईँको पनि आउँछ उताको पनि आउँछ, त्यो तपाईँले कस्तो दामी हुन्छ नि। ल तर यसले त दिनुपर्ने थियो दिँदैन, यसमा चाहिँ छ हेडफोन।
सरकोमा ड्युल छ? कहाँनिर छ?
मैले 11 प्रोमा त देखाएको थिएँ मैले 14।
होइन, सरकोमा छ भने मेरोमा नि हुन्छ।
छ रहेछ।
Guys, होइन, हामी we are on the way. हामी आज चाहिँ आउट ड्रेसमा छौँ घुम्नमा चाहिँ।
यो स्यामसङ हो नि।
और गोपाल सर, गोपाल सर, बिहानी, ओ अन्जिका हेर्न कत्रो रिसाएर हेरे। निकिता, हेलो गोपाल सर।
यस्तो हो क्या तपाईँहरूलाई म यो भ्लगिङ।
हामी चाहिँ अब हिँडिसकेको छौँ। त्यो चाहिँ रचना हो।
हामी चाहिँ अब हिँडिरहेछौँ, तर कहाँ जाने थाहा छैन।
अब हामी कहाँ जान्छौँ थाहा छैन। अनि ऊ चाहिँ रिसाएर बसेको मान्छे होइन, तर हामी चाहिँ एकदम खुसी हुनुपर्छ होइन। त्यही हो।
लाइफमा टुर भन्ने कुरा एकता ल्याउँछ। अनि त्यसपछि यो भनेको हाम्रो लास्ट इयर भनेपछि अलिकति रमाइलो त गर्नु परिहाल्यो नि होइन। अनि हामीलाई फर्स्ट टाइम चाहिँ माथि तलको पुरै सेटवाला आउटी कपडा लाउन दिइसक्यो नि त स्कुलले, अनि अलिकति रमाइलो त गर्नु पऱ्यो अभियसली।
त्यही त, अब हामी कहाँ जान्छौँ we don't know. Bye bye.
उयो हेर्न, सबैको फ्ल्यागहरू हेर्न, फ्ल्यागहरू।
वेल, हामी ब्रेकफास्टको लागि आइसकिसकेका छौँ है, र सरहरू एकदमै खानको लागि तयारी हुनुहुन्छ। यो टिचर्स टेबल हो। अनि त्यस पछाडि उतापट्टि हजुर क्लिपहरू यसो गर्नुहोस् न, तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ होइन? म अपलोड गर्छु, त्यस पछाडि त्यहीँबाट डाउनलोड गर्नुहोस्।
सर होइन, अनि क्यामेरामा हुँदैन नि सर।
ल हुन्छ, म पठाइदिन्छु। MADANSUNDAS छ। ओके हजुर, शुभ बिहान हजुर। ल हुन्छ, म पठाइदिन्छु। एकैचोटि डिओल छ है फेरि, यहाँ हेर्नुहोस् त,
भेज भेज।
फेरि ड्युल चलिरहेको छ क्या अहिले।
हेलो, म हराएँ कि सर? हजुरले भ्लग पनि हाल्नुहुन्छ है?
हाल्छु, मैले हाल्छु, तपाईँहरू टेन्सन नलिनु। ल हुन्छ। ओके तिलक सर, तपाईँसँग एकजना साथी बोल्दै हुनुहुन्छ। ल ओके, केही छ भन्नुपर्ने उहाँलाई? सम्झना चाहिँ मिठो छ हो कि नि त? ल, तपाईँहरू सँगै यही ठाउँमा काम गर्नुभएको भनेर उहाँले भनिरहनु भएको छ। ठिक छ, भर्खरै सँगै पार्टनर नै होइन त? ल ठिक छ सर, ल ओके, ल धन्यवाद है हजुर। त्यो अदुवा चाहिँ भए चाहिँ पाउँथ्यो कि पाए हुन्थ्यो कि भनेर पनि, अदुवा चाहिँ क्या?
अदुवा अझ छ, जाउँ अझ छ, तल यहाँ मेन स्टोर तल छ फेरि।
ए वेल साथीहरू सबैजनालाई गुड मर्निङ। ओके, हामी दोस्रो दिनमा छौँ। भर्खरै हामी सारङको डाँडाबाट के हेरेर आयौँ?
View sunrise.
Sunrise. तर सनराइज यस्तो बवाल थियो होइन, विशेष गरी हामी तराईको मान्छेहरूको लागि चाहिँ यो सिन र यो मोमेन्ट चाहिँ एकदमै मेमोरेबल छ।
अब चाहिँ मुन राइज हेर्न जाने।
अब मुनराइज हेर्न जाने, मुन हेर्नको लागि चाहिँ के छ सुवर्णजी?
एकदम सही।
आज सुवर्णजीको मुड अफ छ अरे, अनि मैले सोधेँ किन भनेको, सर गीतै म त्यस्तो सुनिरहेको छु रे, अलिक बवालवाला गीत सुन नि त बाबु।
सर हाम्रो डेक भएन सर।
त्यो डेक
डेक भएन, स्पिकर भएन सर हाम्रो।
एउटा कुरा यस्तो मान्छेले डेक भएन भन्दैछ जसले चाहिँ बिट बक्स आफै गर्न सक्छ।
अनि सर पछाडिको ब्याकग्राउन्ड टोनै छैन क्या।
सर हाम्रो डेकै सानो बच्चा।
बेलुकाको लागि है, बिट बक्सको लागि चाहिँ मैले भाइहरूलाई भनेको छ, ल हुनु पर्यो, डान्सहरू हुनु पर्यो है।
त्यत्तिकै हल्लिने त हो।
भिडियोस नगर्ने
सर अनि गिटार बजाएर गीत गाउने।
ल सुभाषले मात्र गर्छ।
सुभाषले मात्रै गर्छ।
डेक त्यहाँ पनि छैन।
ओके साथीहरू, यो कपिराइटको इस्युले गर्दाखेरि गीत नै बजाउन पाइएन, त्यो भएकोले गर्दाखेरि मैले म्युट गरेको छु। बोर चाहिँ फिल नगर्नु होला है साथीहरू।
ओके साथीहरू, हामी पुम्दीकोटको लागि बसबाट झरिसकेका छौँ। सबैजना बच्चाहरू चाहिँ एउटै स्कुल जस्तो देखेको छौँ। हामी सैनिक स्कुल बर्दिवासका साथीहरू सबैजना पुम्दीकोट महादेवको दर्शन गर्नको लागि अब केही स्टेप केही मिनट मात्र बाँकी छ। त्यसरी मोबाइल चलाएर हिँड्दै गर्दाखेरि तपाईँको भेट चाहिँ उता नालासँग होला नि फेरि है, लड्नु होला अनि फेरि विशेष भेटघाट त्यहाँनिर पनि हुनसक्छ। सबैजना झुकिने रहेछ हौ सर, अरू स्कुलको स्टुडेन्ट हाम्रो त झ्याप्पै झुकिने। म त फेरि विशेष चिठी बजाइदियो भने फेरि मलाई मार्न फेरि।
आज फेरि माथि उहाँ जाने अब। अनि त्यसपछि चाहिँ हामी आज मेरो भ्लगमा चाहिँ, सरको भ्लगमा चाहिँ मेरो यति धेरै भिडियो आएको छ नि, योपालि चाहिँ कहिले नआएको योपालि धेरै आउँछ।
त्यसो नभन्नु न, मेरो युट्युब च्यानल खोलेको भर्खर एक हप्ता भयो।
ए, म सब्सक्राइब हानिदिइहाल्छु।
अन्ली 1 विक है। तपाईँको हिजो चाहिँ फ्राइडे 1 विक भयो कम्प्लिट, र 1 विकमा झन्डै झन्डै 200 सब्सक्राइबर पुग्न लाग्नु भएको। र यो महिना चाहिँ जसरी हुन्छ 1K subscriber बढाउने छ मलाई।
सरको कामना पुरा गरिदिनु पर्यो।
ओके,
सरको कामना छिटै पुरा होस्।
Nikita is here.
Sir 9 क्लासमा पनि जानुहुन्छ हजुर?
म जाँदिनँ नानी, अब मलाई पुग्यो। अब यो बाटोमा लामो।
Madan Sundas.
MADAN SUNDAS. Do subscribe my channel. एकचोटि टर्न अराउन्ड, को कता हो ल चिन्नुहोस् त। यो आँखामा के सेतो के लागेछ?
वाइट
ए कचेरा लागेको?
होइन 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 गाइस, एकपट्टि धेरै एकपट्टि थोरै क्या अब है।
यो मेरो च्यानलमा चाहिँ छ नि गाइज भन्न पाइँदैन है साथीहरू। साथीहरू हामी उकाली चढ्दैको ल, पोखरा आइदिएको ल,
पुम्दीकोट जाँदै हो ल,
होइन पुम्दीकोट जाँदै हो ल। अब म के बेला हाम्रो बोइजहरूसँग एकछिन गफगाफ गर्नेछु। गर्ल्सहरूसँग धेरै भयो किनकि यिनीहरूकै बसमा छु म।
बाई।
ओके, बोइजहरूसँग मेरो एकदमै रेयरली भेट भएको छ किनकि यिनीहरू अर्कै बसमा छ, म अर्कै बसमा छु। गौरवजी के छ हालखबर?
हजुर ठिक छ, हजुर।
रमाइलो भइरहेको छ? सो सोचेको जस्तै भइराखिरहेको छ, सोचेको भन्दा कम भएको छ, के छ?
सोचेको भन्दा सोचेको जस्तै भइरहेको।
सोचेको जस्तै भइरहेको छ, यस्तै हुन्छ नि भन्ने सोच्नु भएको थियो।
हजुर।
ठिक छ। फर्स्ट टाइम कि सेकेन्ड टाइम हो Pokhara?
Second time.
Second time. अस्ति पनि गएको थियो?
हजुर।
अस्ति?
हजुर।
ओ my God, झन्डै 15 दिनभित्रमा दुईचोटि होइन? 15 दिनमा दुईचोटि पोखरा आउने मान्छे है बर्दिवासबाट। ल कहाँ? ए ल ल ल
सर तपाईँ सुहाउँछ?
मलाई सुहाउँदैन भाइ।
ए सर कता देख्यो?
के छ ह्यान्सी?
सर मैले कमेन्ट हाने
है। हाम्रो हर्षी भाइ चाहिँ युट्युबर पनि हो। बाबु अहिले जाने, अहिले फर्किँदाखेरि है त। So he is a YouTuber as well. र उसले चाहिँ आफ्नो युट्युब च्यानल पनि खोले। तिम्रो च्यानलको नाम?
Mister SLMP।
Mister SL यसको केही फुल फर्म त्यस्तो केही छ?
MP। केही नै छैन, नन मिनिङ,
विदाउट मिनिङ हानेको। ल तिमीले चाहिँ खास गरी कस्तो टाइपको भिडियो हाल्छ भन त?
म त football.
Reaction video?
No reaction.
अनि ए एडिट हाल्छौ? अनि त्यो एडिट भिडियोमा चाहिँ कतिको मोनेटाइज ले प्रभाव पार्छ?
अस्ति मोनिटाइज थियो, बिचमा डिमोनिटाइज हो।
ए कसरी फेरि डिमोटिभाइज भयो?
ए इनएक्टिभ।
ए इनएक्टिभ भएर? रेगुलर चाहिँ हुनुपर्छ होइन त्यसो भए? ल ठिक छ।
Two bloggers in one frame.
मेरो
Frame of Sam Bardibas.
हातै गल्यो। ए हर्षिजी मलाई बोकेर हिँड्नुहोस् न। तेरिका। र यो क्लास 10 को भाइहरूलाई म के भन्छु भने तिमीले मौका मिल्छ भने चाहिँ do start यो च्यानल, किनकि आजै तिमीले यो च्यानल स्टार्ट गर्यो भने चाहिँ केही वर्षमा चाहिँ पक्कै पनि ग्रो हुन्छ है।
सर गरेको गरेको हजार पनि घटाएको छ सर।
यस कटाइसक्यो?
उहिले घटाएर छोडिदिएको सर।
मलाई बेच नि त यार त्यसो भए।
सर फेरिमै लानु, किन बेच्नु मेरो, फेरिमै लानु।
साँच्चै हो?
साँच्चै हो सर। अहिले दिउँ।
के भन्छ?
मैले गेमिङबाट गरेँ हो सर।
ए च्यानलको नाम?
च्यानलको नाम अर्कै छ अहिले त।
ए ल
अहिले
ओके साथीहरू, अहिले अब एकैचोटि म तपाईँहरूलाई भ्यू पोइन्टमा लगेर देखाउने छु। 1100। ओ my God.
उहिले छोडिदिएछ।
वेल साथीहरू, हामी छौँ महादेवको मन्दिर। यो पुम्दीकोटको यो विशेष ठाउँमा हामी रहेका छौँ र महादेवले हामी सबैजनालाई आशीर्वाद दिनुभएको छ। म जहाँ पनि पुगिराखिरहेको छु सबैजनाको राम्रोको लागि कामना गरिराखिरहेको छु साथीहरू। त्यो भएकोले गर्दाखेरि जो जतिले पनि यो भिडियो हेर्नुहुन्छ यहाँहरू सबैजनाको चाहिँ भगवान् महादेवले इच्छा आकाङ्क्षा पुरा गरिदिउन् भन्ने पनि भन्न चाहन्छु। र हामी उकालो लाग्दैछौँ, झन्डै झन्डै 10:30 बजिसकिसकेको छ। ल 10:30 बजिसकिसकेको छ। हामी अब केही बेला गएर खाना पनि खान्छौँ होइन निमेश? Yes sir. र यो फाउन्टेन एकदम नै राम्रो, राम्रो भन्दा पनि राम्रो देखिएको छ।
सर यहाँबाट आउँछ र होइन, बोइजको छुट्टै गर्ल्सको छुट्टै।
महादेव महादेव की जय, महादेव की जय है पनि भन्न चाहन्छु।
हेलो नमस्कार, जय पुम्दीकोट, हर हर महादेव है।
हर हर महादेव।
पहिले घुम्नै पऱ्यो रहेछ।
ल ल
पहिला घुमाउँ सर, अनि यसको बारेमा के कुरा म भन्दैछु। यो जुन पुम्दीकोट नेपालको प्रख्यात एकदमै राम्रो ठाउँ हो होइन सर?
हजुर हो,
अनि हजुर फर्स्ट टाइम होला होइन?
होइन फर्स्ट टाइम होला होइन सर, फर्स्ट टाइम 100% हो।
फर्स्ट टाइमै हो।
हजुर,
अनि गजबको छ पोखराको, जति बयान गरे पनि साध्य छैन हो।
पोखरालाई बयान गर्न सक्ने कुनै पनि शब्द छैन होइन सर?
हजुर, अनि यो अन्नपूर्ण हिमालयन रेन्ज त्यस्तो राम्रोसँग देखिँदा
होइन, यो सम्भावना नै छैन क्या सर। यो जुन किसिमको ब्युटी छ नि होइन, यो त सकिँदै सकिँदैन होइन सर।
हजुर एकदम एकदम छ। अनि यो एकदमै राम्रो ठुलो
पछाडि यो अलिकति
ल ल ग्रुपमा गर्छु।
Hello sir, hello hello Madan sir, hello hello.
hello hello sir, सन्चै हुनुहुन्छ?
कस्तो लागिरहेछ
एकदम नै रमाइलो लागिरहेको छ अलिकति।
मुग्दीकोटमा कस्तो महसुस भइरहेछ?
म पुम्दीकोट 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 साथीहरू, र यस पोखरा भ्याली
मुग्दी कि मुग्दी?
पोखरा भ्याली ऊ त्यहाँ चाहिँ सैनिक स्कुल छ है, ऊ त्यहाँ जङ्गल जङ्गल हल्का देख्नु भएको छ।
त्यसै गरेर ओके यस
अनि भद्रकाली मन्दिर मेरो एकदम फेभरेट प्लेस हो सैनिक स्कुल यता, अनि माटे पानी उता सबै कुरा देखिन्छ, धरारा
है। हो,
यहाँबाट
हामी चाहिँ उमेश सर हुनुहुन्छ यो शङ्ख बजाउनको लागि।
शङ्ख वादक
ओके ल ओके, यो एकदम नै राम्रो सुरुङ जस्तो बाटो छ है, मलाई एकदमै मन पर्यो। र
सुरुङ जस्तो बाटो छ। सँगसँगै यो ट्रेकिङहरूको लागि सर हजुरको कस्तो हुन्छ भने यहाँ चाहिँ साइक्लिङ कम्पिटिसन पनि हुने गर्छ क्या।
ए यही बाटोमा साइक्लिङ?
यही बाटोमा चाहिँ साइक्लिङ हुन्छ।
ए
यो साइडमाबाट उतापट्टि जाने बाटो छ, माथि शान्ति स्तूपादेखि तल फेवातालसम्म यो बाइक साइक्लिङ हुन्छ नि। ओह्रालो चाहिँ, उकालो त सम्भव भएन, ओह्रालो चाहिँ साइक्लिङ हुन्छ। अनि त्यो साइक्लिङले गर्दाखेरि छुट्टै मजा आउँछ। अनि यो जुन सुरुङ भन्नुभयो, बिहान बेलुका एक्सर्साइज गर्नको लागि पोखरेलीहरूको लागि भनेको यो नर्मल ठाउँ हो।
विशेष छ पोखराका पोखरेली मान्छेहरूको लागि त नर्मल ठाउँ नै हो सर। यता आउनु होला प्लिज।
हजुर, तर एकदमै ब्लेस्ड हो पोखरेलीहरू चाहिँ है। अनि एउटा भनाइ पनि छ कि सर होइन, पोखरा चाहिँ कस्तो ठाउँ हो कि सर, पोखरामा घरै बनाउन नसके पनि ससुराली चाहिँ बनाउनु पर्छ अरे के, घुम्न आउन पाइन्छ भनेर।
ससुराली पनि बनाउन सकिएन भने साथी चाहिँ बनाउनु पर्छ, जुन मैले चाहिँ बनाएको छु है।
हो, साथी चाहिँ बनाउनु पर्छ। हो, पछि म साथी होइन, अब अझै पछि अब समय मिल्यो भने बिहेको बेला पनि यहीँ घर ससुराली बनाइयो भने अब भविष्यमा के हुन्छ।
हो डेफिनेटली।
बट एनिवे गजबको ठाउँ छ र यो हरियाली है।
हो
अब हामी तराईमा बस्ने मान्छेलाई त यस्तो देख्दाखेरि त स्यासा र फ्याफा पनि भइहाल्छ।
म अघि त्यहाँ क्या सर, यता यता आउनुहोस्, हजुर यतापट्टि आउनु नभए।
हजुर हजुर, म ए हजुर
अघि क्या आउँदै गर्दाखेरि उहाँ देखिराखिरहेको छ, ए ओह्रालो जाऊ फेरि उकालो जाऊ, आ म त जान्न भनेर पनि मान्छेहरू भनिरहेको हुन्छन् होइन।
हजुर
तर म के भन्छु भने तपाईँ पोखरा आउने सोच नगर्नुहोस् होइन।
हजुर
यदि तपाईँ पोखरा आइ नै सक्नु भएको छ भने चाहिँ साथीहरू तपाईँहरूले
okay, you can introduce,
पोखराको हरेक ठाउँ चाहिँ जोड्न पनि सक्नुहुन्छ। ठिक छ, ओके ल, do subscribe my channel.
you can sir.
Now it's near to
ए सिधै हो, इन्ट्रोडक्सन बिना।
now it's near to 200.
हजुर,
भुराले 192 भन्दै थियो।
म शिवदिल सरलाई एउटा कुरा भन्छु है, पोखरा आउने कुरा सोच्न भएन।
पोखरा आइसकेपछि
तपाईँ पोखरा नै आइसक्नु भइसके पछाडि छ नि, आ म त सक्दिनँ कि क्या हो भनेर चाहिँ भन्न भएन है।
हिँड्नु चाहिँ पऱ्यो, भएन।
होइन,
अनि शिवदिल सरको लागि एउटा अफर पनि छ हजुर। अब भनौँ न अनम्यारिड हुनुहुन्छ, कुमार केटो नै हुनुहुन्छ होइन?
I think you also married, unmarried.
I was unmarried, yeah
I was and I am.
I am.
Yes, I am unmarried.
अब यस्तो हो फेरि, शिवदिल सर अनम्यारिड कुन फेजमा हुनुहुन्छ र रामकृष्ण सर अनम्यारिड कुन फेजमा हुनुहुन्छ,
हजुर, सो हजुर भन्नेले पनि फरक पर्छ।
पोस्टमा छु, तपाईँ प्रिमा कि?
त्यो चिजले फरक पर्यो।
प्रिमा अनि पेन्डिङमा चाहिँ को हो? एनिवे तपाईँले पनि यहाँ ससुराली बनाउनु भयो भने धेरै राम्रो हुन्छ सर भविष्यमा।
ओके बोइजहरू, यो गुम्बामा जानको लागि सबैजना लाइनमा हिँडिराखिरहेको छ साथीहरू होइन।
यता यो ट्रेकिङ बाटो है, खतरा दामी छ।
यो ट्रेकिङको ट्रेल रहेको छ, तपाईँहरू आउन सक्नुहुन्छ साथीहरू।
यो ठाउँहरूमा पनि घुम्न सक्नुहुन्छ है।
र यस
अर्ग्यानिक हाउसमा आएर मिठो मसिनो
खाना पनि खान सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई त थाहा छँदैछ मलाई अर्ग्यानिक चिज कति धेरै मनपर्छ भनेर।
हो भन्ने कुरा त लास्ट भिडियो पनि हेर्न सक्नुहुन्छ।
यस यस
तपाईँ मिस हुनुभएको छ भने त्यो खुर्सानीको भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ है, हेर्नु भएन।
यस जहाँ चाहिँ मैले च्याख्ला खाएको छु होइन साथीहरू, र एकदम नै राम्रो बेली बेगम फुल रहेको छ।
हजुर, च्याख्ला भनेको चाहिँ के हो सर?
मकैको भातलाई च्याख्ला भन्छ सर, यो
ए
के भन्छ अरे?
तपाईँले पनि त्यो भिडियो हेर्नु भएको जस्तो लाग्यो मलाई। तपाईँले पनि पुरै हेर्नुपर्ने भयो गएर।
होइन, हेरेँ मैले पनि हेर्नुपर्ने भयो,
उहाँले पनि त्यो भिडियो पुरै गरेर हेर्नु पर्ने देखियो है त।
हेर्नुपर्ने। अब चाहिँ हामी इन्ट्री मेन गेट पछाडिको गेटबाट हामी प्रवेश गर्दैछौँ।
यो
कान्छीले बनाएको च्याख्ला।
मकैको भातलाई चाहिँ छ नि होइन, यहाँले के भनेर सोध्नु भने यो त उही मकैको पातलाई सके राम्रो काम गर, नसके नराम्रो पनि नगर।
कस्तो राम्रो सर, यो देखाउनु न। सके राम्रो गर, नो टिकटक नो भिडियो,
ल नो टिकटक भिडियो भन्नुभएको रहेछ। ल
photo only photo. अनि
ए स्योर सर। बुद्धम शरणम गच्छामि। साथीहरू यसले दिएको शीतलता यति मिठो र यति आनन्द छ नि साथीहरू। बुद्धम शरणम गच्छामि साथीहरू। बोइज पढ्नुहोस्। वेल हामी गुप्तेश्वर महादेवको लागि जाँदैछौँ। मसँग अश्विन भाइ छन् होइन भाइ?
छिराउने काम गरौँ त पहिला। किनिदिएको होइन त कमिटीको लाख।
हामी गुप्तेश्वर महादेव यता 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 गुप्तेश्वर महादेवमा छौँ र गुप्तेश्वर महादेवले यहाँहरू सबैजनालाई रक्षा गरून्।
निकै नै राम्रो दृश्य छ साथीहरू। अलिक भिडभाड छ, इलेक्सन हामी भेट्नेछौँ है त। वेल हामी गुप्तेश्वर महादेवको विशेष ठाउँमा रहेका छौँ साथीहरू।
350 रुपियाँ छ क्या त्यहाँ मैले हेरेको। तपाईँहरू त देख्नु भएन? हो, त्यो देखाइदिनु अनि भयो।
हस्, गुप्तेश्वर महादेव। वेल साथी, हामीहरू गुप्तेश्वर महादेवमा छौँ र राम सर, यहाँनिर यो पोखराको कहाँको पानी आउँछ भन्नुभयो?
डेभिस फल पातलले छाएको।
पातले छाएको पानी यहाँसम्म आउँछ भन्नु होइन?
अनि
उमेश सर, यो एकदमै है कस्तो अनौठो चिज होइन र?
हो सर, यो निकै अनौठो छ र आश्चर्यजनक कुरा हो सर, प्रकृतिले होइन उपहारै दिएको ठाउँ।
हो
हो यार, एकदमै सही भन्नु यार, यो विशाल ठाउँ छ यार। एकचोटि तपाईँहरू पक्कै पनि पोखरा आउनुहोस्, घुम्नुहोस् र यो ठाउँ हेर्नुहोस्।
हामी त्यहाँ चाहिँ झरौँ एकपल्ट ल फर्किँदै हुन्छ।
ल हामी त्यहाँ पुगौँ। वेल मैले भर्खरै छोरीको लागि एउटा विशेष उपहार पनि किनेँ र I think छोरीले अहिले चाहिँ यो लगाउँदैनन् होला, तर एक दुई महिना पछाडि लगाउँछ जब गर्मी महिना सुरु हुन्छ। र हाम्रो दिनेश सरको चाहिँ एउटा विशेष प्लान रहेको छ वैशाखमा, र फेरि पनि उहाँ घुम्न आउने भनेर भनिरहनु भएको छ परिवारसँग, किनकि परिवारलाई एकदमै मिस गर्नुभएको छ भनिरहनु भएको छ, होइन सर? ल यो चाहिँ पारिवारिक माहौलमा घुम्ने ठाउँ पनि हो, त्यो भएकोले गर्दाखेरि आफ्नो परिवारलाई मिस गर्नु स्वाभाविक पनि हो। I think Umesh सरले पनि परिवारलाई साह्रै मिस गर्नुभएको छ। मैले नि आफ्नो छोरीलाई धेरै मिस गरेको छ। ल आउनु आउनु। उमेश सर अनि छोरीलाई कतिको मिस गर्नु भएको छ?
धेरै सर, धेरै।
युवरानी होइन त?
कहाँ पुग्यो, कहाँ पुग्यो?
युवरानी होइन त?
युवरानी।
यस हो त।
यस, छोरी होइन? वाह वाह।
र पातले छाँगो र अघि भर्खरै हामीले गुप्तेश्वर गुफाबाट देखेको जुन छाँगो थियो, त्यो छाँगोको चाहिँ पसेको ठाउँ यहीँनिर रहेको छ। सबैजना देख्न सक्नुहुन्छ है। जाने बाटो कता हो, यता हो कि कता हो?
तपाईँको चार्ज चाहिँ कहाँबाट गर्दै हुनुहुन्छ तपाईँले?
सर मेरो चार्ज 9% छ, 9% मात्र बाँकी छ।
9%?
सो हामी डेभिस फल पातले छाँगोमा रहेको छौँ। र अघि सरहरूले भन्नुभएको जस्तै म पनि आफ्नो परिवारसँग आउनको लागि चाहिँ एउटा एक किसिमको योजना चाहिँ बनाइ पनि राखिरहेको छु। डेभिस फल is here साथीहरू, डेभिस फल is here. तपाईँहरूले देख्नु भएको छ छैन? एकदमै विशेष रहेको छ यो डेभिस फल। एकदमै राम्रो र विशेष ठाउँ हो यो। देखेको छ? बार्सिलोना। ल ल मड्रिड ल। हेलो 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 हेलो। अब अन्तिम अन्तिम हो आजलाई।
केही छैन, केही छैन, के त्यहाँनिर पानी सर बिजोग छ यता, धेरै गहिरो छ, धेरै गहिरो छ, देख्दैन पानी सर, अन्धकार छ।
ओके साथीहरू, हामी चाहिँ भर्खरै डेभिस फल, गुप्तेश्वरी, त्यसै गरी चाहिँ पुम्दी कोट र त्यसै गरी हामी शान्ति स्तूपा घुमेर आइसकिसकेका छौँ।
शान्ति स्तूपा यता यता
र मोबाइलमा चाहिँ चार्ज साथीहरू सकिने अवस्थामा रहेको छ, त्यो भएकोले गर्दा हामी कहाँ जाँदैछौँ
मोबाइल चार्ज गर्नको लागि जाँदैछौँ।
र त्यस पछाडि भने हामी भोजन गर्ने छौँ।
सँगसँगै एकदमै यो पछाडिको बाटो आउँदैछौँ, सर्टकट बाटो, हिमाल हेर्दै।
सर्टकट बाटो पक्कै पनि हिमाल हेर्दै जुन एङ्गलबाट पनि हिमाल देखिन्छ। ओ यार, यो कस्तो ठाउँ हो यो, प्रकृतिले चाहिँ भनौँ न स्वयं भगवान महादेवले दिनुभएको वरदानको ठाउँ हो साथीहरू है। त्यो भएकोले गर्दाखेरि एकदम विशेष रहेको छ साथीहरू। अहिलेलाई भने हामी छुट्नेछौँ। ओके साथीहरू, तपाईँहरू मुस्कुराउनुहोस्। तपाईँहरू कहाँ हुनुहुन्छ?
पोखरामा।
ओके, पोखरामा हुनुहुन्छ। र यो पोखराको यो विशेष झाडी बजारमा हामी हिँडिरहेका छौँ होइन। र विशेष झाडी बजार हामीसँग कमजोर लेग पिस पनि हुनुहुन्छ यहाँनिर, जो बिरामी भएको भई गर्नुहुन्छ। I don't know किन चाहिँ उहाँ धेरै बिरामी हुनुहुन्छ होइन। खाना उहाँले कति खानुभयो?
यति खानुभयो होला।
ठिक छ, खाना पनि खाएकै जस्तो देखिएको छ। ठिक छ बिनुसाजी,
Yes
come to my vlog. तपाईँ किन टेन्सन लिइरहनु भएको छ भन्नुहोस् त?
छैन सर।
नलिनुहोस् क्या टेन्सन, टेन्सन लिने होइन, टेन्सन दिने हो साथीहरू। र अब भने हामी फेवातालमा बोटिङ गर्नेछौँ सर र सबै साथीहरू, सबै म्याम, त्यसै गरी कोअर्डिनेटर सर यहाँ ट्याक्क अगाडि हामीलाई लिड गर्दै हिँड्दै हुनुहुन्छ।
हेलो, हामी अब बोटिङ गर्न गइरहेको
ओके, तपाईँहरूले कम्ती अनि 10जना सब्सक्राइबर बढाउनु पर्यो।
सबैले सब्सक्राइब गर्छु नि, अब घर गएर सबैको मोबाइलबाट
ल है, ल है, हुनु पर्यो है। ल ओके, अब भने हामी बोटिङको लागि रेडी छौँ। ए धेरै नलिनुहोस् है, ब्यालेन्स गर्नुहोस्। वेल साथीहरू मुस्कुराउनुहोस्, तपाईँहरू पोखरामा हुनुहुन्छ भने जस्तै र पोखरा देख्दै हुनुहुन्छ।
पोखरा देख्दै हुनुहुन्छ
हामी फेवातालमा छौँ, उमेश सर यहाँनिर हुनुहुन्छ र त्यसै गरी हामीसँग शिवदिल सर र त्यसै गरी पोखरेली टिटो AKA also known as Ramkrishna Bhandari र त्यसै गरी AKA also known as होइन, हामीसँग यहाँ दिलीप सर, अनि यहाँ उहाँहरू एकदम रेडी भइसक्नु भएको छ। र
हामी पनि रेडी हुने तर्फमा छौँ।
राम सर, यो फेवातालमा खास गरी दिउँसोको 12 बजेको समयमा चाहिँ पानी पर्ने कहिलेकाहीँ त्यस्तो हुन्छ, अनि अथवा यो छालहरू आउने टाइम चाहिँ कति बेला हो सर?
छाल चाहिँ यस्तो हो सर, अब यति बेलाकै समय हो 2-3 बजे नै साझा भन्दा पनि फागुन चैताका यो छाल पनि आउँछ सर।
हजुर,
यता देखाउनु न भने बोल्ने मान्छेले के देखाउनु पर्छ त। अनि फेवातालको कथा मैले हिजो पनि भनिहालेँ होला, जस्तो कि मैले के कथा भनेको थिएँ हजुर ल भन्नुहोस् त।
मिठो कथा भन्नुभएको थियो सर,
कस्तो भिडियो कथा, अब त्यो कथा के हो भन्ने कुरा चाहिँ तपाईँले फुल भिडियो हेर्नुपर्छ यदि आयो भने।
फुल भिडियो हेर्नुपर्छ डेफिनेटली, आउँछ नै पक्कै पनि सर।
अनि फेवातालमा चाहिँ तालबाराही मन्दिर सँगसँगै मान्छेहरू हिँडेर पहिला जान्थे, अनि छाल आयो भने चाहिँ खत्रै छाल आउँछ, त्यही हो सर।
आउने
हे माछा पुत्रे शिरको पानी फेवातालमा आइछ, माछा पुत्रे शिरको पानी फेवातालमा आइछ, झल्को किन लायो भन्दा भेटुन पो रहेछ। ओए माझी दाई पोखरा फेवातालको लाउ माया साँच्चै भो नलाम्बो ख्याल ख्यालैको। राम्रो पोज दिइदिनुहोस् त सर। हाम्रो बोट हिँडिसकिसकेको छ। जय फेवाताल। फेवातालमा साइनी ढुङ्गा। सर र साथीहरू एकदमै डर पनि लागिराखिरहेको छ साथीहरू। माछा पुत्रे शिरको पानी फेवातालमा आइछ, झल्को किन लाको भन्दा भेटुन पो रहेछ। माझी दाई पोखरा फेवातालको लौ माया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। वेल साथीहरू, हामी पोखराको यो फेवातालमा रहेका छौँ र यतापट्टि हाम्रो केटाहरू छ। के छ केटाहरू?
भाग्छ नि तिनीहरूले।
र मसँग जोडिनु भएको छ यहाँनिर गोपाल सर, त्यसै गरी हामीसँग दिलीप सर पनि हुनुहुन्छ र अस्मिन रिसाल भाइ पनि छन् र त्यसै गरी अन्य क्लास 10 का ह्यान्सी भाइहरू पनि रहनु भएको छ।
योगेशलाई ढल्काला त योगेशलाई ढल्काला त। योगेश पानीको जलपरी भन्छ। योगेश पनि भगाउन थालिसक्यो।
एकदम नै राम्रो दृश्य छ साथीहरू। जुन चाहिँ क्यामेराले कैद गरेको छ, क्यामेराले कैद गरेको भन्दा पनि अझ विशेष चाहिँ तपाईँले आँखाले हेरेर पनि यसको मजा लिन सक्नुहुन्छ साथीहरू। एकदम नै रमाइलो छ साथीहरू है।
र बेला मौका मिल्छ भने पोखरा घुम्न आउनुहोस्। मैले हिजोदेखि नै त्यही भनिराखिरहेको छु, बेला मौका मिल्छ भने तपाईँ आउनुहोस्, घुम्नुहोस् र रमाइलो गर्नुहोस्।
सिद्धार्थले खिचेको त मेरै मुखमा पुग्छ। मैले त लास्ट
के किन्दैछौ बोइस? जानुभयो?
सेपरेट ल्यान्ड हो बिच ठाउँमा हो त नि, आइल्यान्ड।
आइल्यान्ड होइन त यो?
आइल्यान्ड हो।
के हो रे प्रणिकजी यो?
Island sir.
ल
सर विकी ठाकुरको खिच्नु न, एक्लै हिँड्दा विकी ठाकुरको।
के भयो?
तिमीलाई खोजिरहेको त्यहाँ जाने भनेर।
घुमघाम गरिरहेछौ? ल ठिक छ। मोटाइसक्यो पुरा। र म तालबाराही मन्दिर पोखरामा रहेको छ साथीहरू। हिजो भर्खर चाहिँ हामी आरतीमा बसेको थियौँ र अहिले चाहिँ भने तालबाराही मन्दिरको दर्शन गर्न पाएको छ। सबैजनाको कल्याण होस्, सबैजनाको राम्रो होस् भन्ने कामना पनि गर्दछु साथीहरू। होइन ल वेल, अब साँझ पखाउने परिसकिसकेको छ। अब केही बेर मात्र हामी रमाइलो गर्नको लागि टाइम छ र त्यस पछाडि पनि हामी फेरि पनि सैनिक स्कुल पोखरामै जानेछौँ र त्यहाँनिर हाम्रो लागि क्याम्प फायर गर्ने भनेर विशेष किसिमको तयारी पनि भइसकिसकेको छ, होइन राम सर?
हो सर।
र राम सरको आज विशेष डान्स र उहाँ एकदमै राम्रो वक्ता त हुनुहुन्छ नै, एकदमै राम्रो कार्यक्रम पनि चलाउनुहुन्छ र आज पनि उहाँले आफ्नो कार्यक्रम चलाउने जुन एउटा शैली छ, जुन शैलीमा चाहिँ सबै मान्छेहरू मन्त्रमुग्ध हुन्छन् र त्यो शैलीले आज पनि सार्थकता पाउनेछ। सर के कसो हो?
पक्कै पनि अझ मदन सर जता हुनुहुन्छ राम सर पनि त्यति नै हुने कोसिसमा रहेको छु। यस्तो ह्यान्डसम देखिरहेको छ, कुनै फिल्मबाट अफर आयो भने चाहिँ शङ्का नमान्नु होला।
डेफिनेटली हो, यहाँहरूले पक्कै पनि फिल्मको लागि, गीतहरूको लागि there is a model.
जुन किनकि मदन सरको मोबाइलै राम्रो छ भन्न खोजेको कि मैले, म मान्छे राम्रो भन्दा पनि। एनिवे अहिले हामी तालबाराही मन्दिरमा छौँ। जय तालबाराही माइकी जय। सँगसँगै यो ब्युटिफुल पोखरा सिटीमा हामी रहेका छौँ, तालको बिचमा रहेका छौँ। र म स्टिल लाइफ ज्याकेटको रूपमा रहेको छु, किनकि यहाँ अफिसियल फोटोग्राफरको रूपमा पनि भइरहेको छु भने अफिसियल भिडियोग्राफर चाहिँ हाम्रो मदन सर हुनुहुन्छ। र यो तालबाराहीको कुराकानी गर्दाखेरि गजबको ठाउँ छ है, तालको बिचमा छ। नेपालको दोस्रो ठुलो तालको रूपमा फेवाताल पनि चिनिन्छ भने यसरी गफगाफ गर्नुको मजा नै बेग्लै छ। सरको पहिलोपटक अनुभव कस्तो हुँदैछ प्लिज सेयर गर्नु।
ओके, मेरो पहिलो अनुभव चाहिँ अब मलाई डर पनि लाग्यो होइन।
हजुर
अब बोटिङ अहिलेसम्म गरेको थिइनँ र सर बोटिङ गरेको भन्दा पनि यो जुन छ यो काठले बनेको, अब यो चाहिँ मेरो फर्स्ट टाइम नै हो।
हजुर
त्यो भएकोले गर्दाखेरि अलिकति अनौठो पनि अनुभूति भयो र सर र बगेको फिल भयो।
हजुर
म चाहिँ उल्टो बसेको थिएँ, त्यो कारणले मलाई अनौठो चाहिँ लागेको हुनसक्छ र
हजुर
भनौँ न विभिन्न किसिमको घटनाहरू घटेको पनि देखिराखेको छ, ऊ भइराखिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ कतै डर पनि अनुभूति भयो साथीहरू। र यो बोटिङ गर्दाखेरि चाहिँ हामीले हेलचेक्राइ चाहिँ गर्न हुँदैन कि कसो सर?
त्यो त गर्नु नै हुँदैन सर, किनकि अब आफ्नो लाइफभन्दा ठुलो कुरा केही होइन। तर बोटिङ गर्दाखेरि चाहिँ त्यो आफ्नो लाइफको लागि त लाइफ ज्याकेट छँदै नै छ, तर त्योभन्दा पनि बढी माया लाग्ने चाहिँ मोबाइल र क्यामेराको रहेछ कि, किनकि हामी त सजिलै स्विमिङ पनि गर्न सकिन्छ लाइफ ज्याकेट भइसके पछाडि।
हो
हजुरले भन्नुभयो जस्तै यसमा चाहिँ हेलचक्रिया चाहिँ गर्नु हुँदैन। सँगसँगै धेरै पर्यटकहरू आउनुभएको छ कि है, लाइफ स्टाइलै छुट्टै छ कि यहाँको।
हो, सबैजनालाई देखाउन चाहन्छु, धेरैजना हुनुहुन्छ यहाँनिर, बोटिङ गर्ने पनि थोरै हुनुहुन्न, धेरैजना हुनुहुन्छ।
हजुर हाम्रो पूर्वेली छिटो पनि आउँदै हुनुहुन्छ त्यहाँ।
पूर्वेली छिटो साथी पनि आउँदै हुनुहुन्छ हाम्रो।
हजुर सँगसँगै यहाँ हिमालहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी ब्याकग्राउन्डमा जता गयो त्यतै नै हिमाल देखिरहेको हुन्छ। र यो फेवातालको पानी छुनु भएको छ सरले। छौँ न सर, सर है।
ओके,
ओ है त, पोखरा भन्ने बित्तिकै त्यहाँ हुन्छ।
जय फेवाताल।
अब त्यहाँ फोटो पनि खिच्नुपर्ने हुन्छ। खास गरी हामी चाहिँ सुरुमा फोटो खिच्नको लागि भन्ने आएको, तर त्योभन्दा पनि हामी भ्लग बनाइरहेको छौँ।
ओके,
ढुङ्गा
वेल साथीहरू,
गुरुबा लङ ड्राइभ है, गुरुबा लङ ड्राइभ।
ओके ओके, ल दिलीप सर पनि पछाडि हुनुहुन्छ।
एकजना छेउमा बस्नु।
ए
ओइ रमन दा छेउमा बस्छ त एकजना। बिलिप सर जस्तै के, बिलिप सरलाई हेर न पहिला कसरी बस्नु भएको छ त्यसरी के अगाडि। ओइ उनीहरू त पानी बस्छ जस्तै छ त। ओइ अस्मिन उनीहरू त के यस्तो।
हामी यस्तो राम्रो संस्कारी हाम्रो मदन सर।
ल, मेरो च्यानल चाहिँ के गर्नुपर्छ अरे?
Like, share and
subscribe. Comment गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। How are you Hema? अनुषाजी के छ तपाईँको हालखबर? ओके, यो गल्ली जस्तो बाटो छ, यो चाहिँ एकदम नै राम्रो छ।
होइन, घुम्न आउने भनेपछि
वेल, हिजो हामीले साँझमा भनेको थियौँ, हामी बिहान दिउँसोखेरि चाहिँ हामी यो लेक साइडमा आउँछौँ भनेर भनेको थियौँ र हामी आइसकेका छौँ साथीहरू। र एकदमै हिजो हामीले भनेको जस्तै नै महसुस पनि गरिराखिराखेका छौँ र हामीले बोटिङ पनि सक्यौँ, सपिङ पनि गऱ्यौँ।
सपिङ गर्नु मन छ भने चाहिँ लेक साइड आउनु होला, एकदमै सस्तो मूल्यमा तपाईँहरूले खोजेको रोजेको
जस्तो पाउन सक्नुहुन्छ।
नेपाली कपडा,
अनि नेपाली कपडा होइन, त्यो पाउन सक्नुहुन्छ।
यस
अनि यसरी युट्युबमा कुराकानी गर्दै यो मिठा बास्नाहरू सुन्दै
हामी हिँड्दैछौँ।
हिँड्दैछौँ। हामी चाहिँ खास गरेर अघि टन्नै खाना खाएर खासै केही खान मन छैन।
खान मन छैन, तर पनि बेला बेलामा बास्नाले तान्छ।
त्यही भएर अनि आँखा चिम्म गर्दै पनि हिँड्नु परेको छ।
मात्रै हो, खाइँदैन नि अहिले। कस्तो भयो भने त्यो समयमा भइदिएन, त्यसले गर्दाखेरि त्यो
समयमा कुकुर त्यो भ्लगमा आउनु न। कता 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 कताबाट निस्किन्छ नि।
के हो पोखरामा राम्रो जस्तो।
ए यस्तै हुन्छ, के के हुन्छ हुन्छ है, सबै जे हुन्छ पोखरा नै हुन्छ। अनि त्यो छ मदन सरको एनसी फोटोको साथमा हामी दुईजना पनि छौँ। यतापट्टि एकदमै लभ लभ परेको
जो एकचोटि सर हेरिदिउँ,
एकपल्ट भिजिट गरौँ।
खत्रै एरियामा भिजिट गर्दैछौँ साथीहरू। गाडी गइसक्यो, अब हामी चाहिँ सबजना हिँड्नेमा पर्छौँ होला।
ए
पूर्वेली, औ पूर्वेली।
अब हामीले नै हो लाने।
ओके, यो सँगसँगै सम्भव यो साँझको
बेलामा। Let's move, sir.
ल जाउँ त्यहाँ भाइ, ल ओके स्टप है।
So basically we are at Phewatal, Baidam Tal, and if you want to see the handsome persons like us, then you can contact us.
You can subscribe my channel साथीहरू।
Yeah, you can subscribe to us, the handsome man in the handsome town with handsome person, Mr.
Handsome person, also known as Purbeli Tito.
Biratnagar Kings. So today is the final match of Sudurpashchim Royals and Lumbini Lions है।
78 कि 72मा 8 विकेट हालिदिइसक्यो।
हाम्रो दाईको ललित दाई भन्न आएछ, हाम्रो कुन दाई रे, रोहित दाई र दिपेन्द्र दाई।
रोहित दाई, दिपेन्द्र दाई।
हो है,
रोहित त भाइ हो क्या हो, दिपेन्द्र चाहिँ दाई हो क्या हो?
हो is your style. हामी चाहिँ यस्तै हो, टुटाफुटा इङ्ग्लिस बोल्दै हिँडिरहेको छौँ। अब यो भिडियो आयो भने चाहिँ धेरै हामी एकदम लक्की हो, किनकि मदन सरको भिडियोमा आउनु भनेको पनि ठुलो कुरा हो। अब बिस्तारै हामी केटाहरूले चाहिँ बिस्तारै बिस्तारै खोइ कता देख्नुभयो सरले केटा?
होइन
ए होइन र त भनेपछि अब आज
आज हिँडिसकेँ,
हिँडिसकेँ, हिजो त हिँडेँ कि
हिँडिसकेँ, राति भइसक्यो अनि हिँडेन।
है त। अब यस्तै ओके।
ओके साथीहरू, अहिलेलाई भने टाटा। ओके साथीहरू, हामी साँझ पख। ओके, रचनाको घाँटीको घन्टी सुद्धा देखिएको छ त।
मेरो अब गर्ल्स अरू कुरा म जान्दिनँ होइन, यहाँको पसल चाहिँ सबै सकिएको हुनु पर्यो होइन।
ठिक छ। गोजीमा चाहिँ पैसा हामीलाई चाहिँ पकेट मनी 1000 रुपियाँ मात्र दिइसक्यो क्या। अब 1000 रुपियाँबाट के किन्ने? हामीलाई 5 मिनट च्यालेन्ज जस्तै हो।
अहिले टाइम 5:30, तपाईँहरूले 15 मिनटको समय पाउनुहुनेछ।
रुकी एला मेरा।
ओके, अहिलेलाई मैले राखिदिएँ, बाई। ओके, हामी सैनिक स्कुल पोखरामा खानासाना खाएर मसँग छन् दुईजना ह्यान्सी ह्यान्सी भाइहरू।
हेलो
तिमीहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गराउनु पर्यो है त।
सर, हामीले गरेको पनि छौँ र गराएको पनि छौँ।
ल,
सबैले सरलाई लाइक र सब्सक्राइब गरिदिनु होला।
डेफिनेटली मेरो भ्यान्ड्री भाइले भनिसकेपछि गर्नै पर्यो। आऊ आऊ नभएको त। बोइजहरू यहाँनिर मौकाको फाइदा उठाउँदै खेलिराखिरहेको छ, तर खेल्ने समय बोइज धेरै बेर होइन है।
वेल साथीहरू, निकै नै रमाइलो माहौल पनि भइराखिरहेको थियो। अब त्यही हो, यो ब्याकग्राउन्डमा म्युजिक बजिराखिरहेको छ, भिडियो अपलोड गर्दाखेरि कपिराइट देखाउँछ, त्यो भएकोले गर्दाखेरि मैले साथीहरू म्युजिक अफ गरेँ र म आफैले भोइस ओभर गरेको छु साथीहरू है। यहाँ राम सरसँग कुराकानी गर्दै थिएँ, के हो कसो एकदम रमाइलो माहौल भइरहेछ भनेर हामी कुराकानी गर्दै थियौँ। ब्याकग्राउन्डमा चाहिँ नाच्दै हुनुहुन्छ आरुषि कार्की र निकिता कार्की नाचिरहनु भएको छ र निकिता चाहिँ धेरै कहिले पनि त्यसरी नाच्नुहुन्न, तर यो प्रोग्राममा चाहिँ नाच्नुभयो, रमाइलो पनि भइरहेको थियो साथीहरू। र म आफै पनि पुरै क्याम्प फायरको नजिक बसेर एकदम नै भाइबमा थिएँ र मुसु मुसु हाँसेकी बसेर भन्दैछु साथीहरू। पछाडि मलाई पूर्वेली टिटो आउँदै हेलो हेलो भन्दै हुनुहुन्थ्यो, म चाहिँ सुन्दै सुनेको थिइनँ क्या। अनि एनिवे उहाँको कुरालाई चाहिँ मैले मजासँगले सुनेपछि र के छ कसो छ कुराकानी थोरै गरेर उहाँ जानुभयो। र हाम्रो पोखरेली Tito on the floor for the best dance, एकदमै खुसी हुनुहुन्थ्यो उहाँ, किनकि उहाँ आफू पढेको स्कुलमा यसरी विद्यार्थीहरूलाई लिएर जाँदाखेरि he was very much excited है। जति विद्यार्थी एक्साइटेड थिएनन् त्योभन्दा ज्यादा चाहिँ राम सर आफै नै के हुनुहुन्थ्यो, एक्साइटेड हुनुहुन्थ्यो साथीहरू। र उहाँको चाहिँ डान्समा पनि एकदम नै इम्प्रुभमेन्ट मैले देखेँ है, धेरै नै राम्रो इम्प्रुभमेन्ट देखेँ, किनकि पहिलाको भन्दा चाहिँ अहिले चाहिँ वेल कोरियोग्राफ जस्तो ट्याक्क डान्स पनि कम्मर मर्काउँदै, हात मर्काउँदै, चस्मा लगाउँदै, पुरै हातहरू देखाउँदै हिरोको स्टाइलमा उहाँ चाहिँ नाच्दै हुनुहुन्थ्यो साथीहरू। अगाडिपट्टि विद्यार्थीहरू राम सरलाई सपोर्ट गर्ने भन्दै एकदमसँगले कम्मर मर्काउँदै ग्रुपमा छमक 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 नाच्दैछ क्लास 10को गर्ल्सहरू। यहाँ शेर्पाली दिदी पनि टोपीको साथमा नाच्दै हुनुहुन्छ। त्यसपछि अन्य विद्यार्थीहरू भने कोही मोबाइलमा व्यस्त छन्, कोही कतातिर व्यस्त छन्। जे होस्, पोखरेली टिटो कम्मर चाहिँ भने मर्काउन छोड्नु भएको छैन। गलबन्दी चाहिँ उहाँको भने विशेष ट्रेडमार्क रहेको छ। उहाँलाई चाहिँ गलबन्दीसहित नाच्न चाहिँ साह्रै नै पनि मनपर्छ र गीतको बोल पनि गलबन्दीसँग सम्बन्धित रहेको थियो साथीहरू। र फेरि पनि उहाँको झन्डै झन्डै 5-6 मिनटको गीत रहेकोले गर्दाखेरि मैले बिचमा अलिकति थोरै कट अफ गरेँ साथीहरू। तर एनिवे क्लास 10को भाइ र बहिनीहरूको लागि चाहिँ एकदमै मेमोरेबल पनि प्रोग्राम भयो। र त्यस पछाडि भने केही बेरमा हामीले कर साहबले भन्नुभए अनुसार देउडा पनि एकछिनमा नाचेको थियौँ। तर देउडा नाच्ने बेला चाहिँ साथीहरू मेरो मोबाइल चाहिँ गीत बज्दै थियो, त्यो भएकोले गर्दाखेरि मैले भिडियो खिच्न पाइनँ र त्यो एकदम नै बेस्ट देउडा पर्फर्मेन्स चाहिँ त्यहाँनिर छुट्यो साथीहरू। यहाँ मैले लेखेको पनि छु। र यति भन्दै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Okay, bye.